संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबीन्द्र अधिकारीले 100 दिनमा 95% काम सम्पन्न भएको दावी गर्नुभएको छ। सरकार गठन भएको एक महिनाको अवधिमा सार्वजनिक गरिएका कार्यक्रमहरू सोचे अनुरूप नै सम्पन्न भएको मन्त्री अधिकारीले बताउनु भएको छ। उहाँले मन्त्रालयमा रहेको ढिलासुस्तीको बावजुद पनि 100 दिनको अवधिमा महत्त्वपूर्ण काम भएको भन्दै कर्मचारीहरूको प्रशंसा गर्नुभयो। सरकार गठन भएको 100 दिनमा मन्त्रालयबाट भए गरेका काम सार्वजनिक गर्दै मन्त्री अधिकारीले वस्तुनिष्ठ योजना नभएको एवं कार्यशैली पनि पक्षपातरहित हुन नसकेको भन्दै अब सरकारले यसलाई परिवर्तन गर्नेमा जोड दिनुभयो।
हाम्रा योजनाहरू वस्तुनिष्ठ छैनन्। हाम्रा योजनाहरू कस्ट एनालाइसिस गरेर, आवश्यकतालाई एनालाइसिस गरेर भएका छैनन्। हाम्रो कार्यान्वयन क्षमता कमजोर छ, हाम्रो प्राविधिक क्षमता पनि कमजोर छ। हाम्रो सिस्टमको चाहिँ लम्बेतान पनि कठिन छ। कुनै पनि निर्णय गर्न नदिने अथवा कुनै पनि काम गर्न नदिने अनि रिजल्ट मात्रै लियो भने चाहिँ सम्भव छैन।
मन्त्री अधिकारीले योजनाविहीन ढंगले सञ्चालनमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सही ट्र्याकमा ल्याउन खोजेको बताउनुभयो। एयर ट्राफिक समस्याले ग्रसित विमानस्थललाई दैनिक 21 घण्टा सञ्चालन गरेको भन्दै मन्त्री अधिकारीले आन्तरिक उडानलाई नयाँ ढङ्गबाट सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले 2 वर्षमा गौतम बुद्ध विमानस्थल र 3 वर्षमा पोखरा विमानस्थलको निर्माण कार्य सम्पन्न गर्ने जानकारी दिनुभयो।
अब काठमाडौँमा मात्रै स्टेसन बनाएर बस्ने अवस्था रहँदैन, उनीहरू काठमाडौँ बाहिर पनि स्टेसन बनाएर चाहिँ बस्नु पर्दछ, जसले कन्जेसन घट्नेछ। 21 घन्टा चलायौँ, स्पेस बढेको छ, त्यो स्पेसमा आउने चान्स थपिएको छ, जसले यतापट्टिको स्पेस निर्माण गर्छ। हामी टुरिस्ट आज 10 लाख छ, 20 लाख बनाउने भनेको छौँ। 20 लाख बनाउँदा त योभन्दा ठिक डबल हुन्छ होला नि त अवस्था। त्यति बेलाको ट्राफिक हेरेर आज प्लान गर्नु पर्दैन। त्यसले गर्दा निजगढ भइरहँदाखेरि पनि काठमाडौँको नजिकैको अर्को एयरपोर्ट आवश्यक छ।
मन्त्रालयले काभ्रेको नागी डाँडामा आन्तरिक विमानस्थल सञ्चालनका लागि भएको तयारीको बारेमा जानकारी गराएको छ। यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजना निर्माणको लागि वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृति, रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिर पुनर्निर्माणको कार्य र मुलुकभरका विभिन्न स्थानमा भएका पर्यटकीय क्षेत्रको पनि काम भइरहेको जानकारी गराएको छ।